झलक भुजेल, तपाईँले झलक भुजेल, झलक
हुन पनि उतै गएँ भन्ने लाग्यो होला क्या।
उता उतै भाङ्गिन्छ नि त्यो हल सिधा बनाउँदा पनि उतै भाङ्गिरहेको छ नि, मान्नु त्यत्रो ठेल्दा पनि हो नि ल।
अनिस भाइ, अनिस श्रेष्ठ जहाँ भए पनि म यहाँ आइदिनका लागि
हाने ल हाने हाने यिनले ल
छविलाल सर त्यहाँनिर। ल ल ल नुर कुमार कार्की, तपाईँले पनि भालेको निशाना बढी देख्दैछु मलाई। हन्डी किन फोर्नु पर्यो, भाले नै फोर्ने भनेर साथीहरू सबै भालेतिर आएको देखिरहेका छौँ। मनोज बराइली 10औं 12औं प्रतिस्पर्धी,
यिनले फुटाए,
अब त्यो सिधा आउँछन् कि जस्तो छ है।
आजको 12औं प्रतिस्पर्धी मनोज बराइली।
हो आयो,
यिनले फुटाए ल।
यिनले फुटायो कि
बाहिरबाट कोही पनि नबोलिदिनु होला। आजको 12औं प्रतिस्पर्धी,
जित्ने बेला नि हो।
ओ my God, थोरै थोरै निशाना, थोरै निशानामा पुगिसक्नु भएको छ।
त्यही भन्दैछौँ हामी यहाँ।
ओ ल ल ल अतिथिलाई हान्ने
ऊ हो नि त, ऊ सही।
ल समित हिङमान, आज हामीले यो हन्डी चाहिँ अर्को पटकलाई पनि सुरक्षित लान्छौँ कि भन्ने देखिसक्यो। ल ल ल समितले राम्रै निशाना लाएर हन्डीको छेउतिर जाँदै हुनुहुन्छ
कुखुरा मात्र के भन्यो भने के भन्नु अब।
हाम्रै टाउको फुटाउने, हाम्रै टाउको फुटाउन आँट्यो त यार।
र यो खेलमा यो रिङ हन्डी राखिएको रिङ भन्दा अगाडि कटिसकेपछि लाई व्यवस्थापन गर्नका लागि म इरन भाइ, आरा टिका भाइ इरन।
त्यस्तो सिधा बनाइदिँदा पनि उतै ढल्किरहेको छ होइन। हेर्छु त
लु भाले मार्ने भयो भाइले सुरुमै, अब
यो सिकार खेल्न ए बग्दैछ है।
बग्न त यतै बग्छ।
ल प्रकाश अहिलेसम्मका सम्भवतः कान्छा क्यान्डिडेट। अब आज तपाईँले यदि यो हन्डी फुटाउनु भयो भने तपाईँ तयारीमा हुनुहुन्छ र यदि हन्डी फुटाउनु भयो भने तपाईँले प्राप्त गर्नुहुनेछ तपाईँले आज नगद झन्डै। यसै गरी अर्पण शाह पछाडि रामु प्रधान, झलक भुजेल, विकास प्रधान, कौशल चौहान एकैछिन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ल अर्पण शाह,
यसले चाहिँ मारै मार
तपाईँले प्राप्त गर्नुहुनेछ।
यहाँ आएको मान्छे उता उतै चाहिँ के छ कि?
अहिले आरआरटीको अध्यक्षको टाउको फुटाउनु
यहाँ त जोखिम के भयो भने हाँडी फुटेर पैसा पाउने भन्दा पनि भालेलाई हानेर भालेको पैसा तिर्नुपर्ने अवस्था होला कि जस्तो लागेको छ आज।
त्यो त
यत्रो हिंस्रे।
ल ल ल ल ल, आज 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 थाहा पाइसक्नुभयो होला।
ए कोही त बचाउला।
तपाईँले छान्नुहोस् कुन मनपर्छ, तपाईँलाई जुन मनपर्छ त्यही भाले तपाईँको हुनेछ।
भाले नै छाने जस्तो।
तपाईँ आउट भइसक्नु भएको छ, रिङ काटेर अगाडि गइसकेकोले तपाईँलाई खेलबाट
बाबै उतै बाङ्गिहाल्यो ऊ सुरुमै।
त्यो त हेर्नु कस्तो हुँदो रहेछ, सिधै मिलाउँदा पनि मान्दैनन् भनेपछि त
त्यो यतै जस्तो लाग्यो क्या अहिले मलाई पनि सिधै यस्तो यस्तो लागेको थियो, उता गयो जस्तो लाग्यो।
ऊ जबरजस्ती सिधै बनाउँदा पनि मानिरहेको छैन, त्यतै हाल्दैन हेर्नु ल।
बाबैले भाले हाने। ल ल ल ल ल,
यो
ऊ बाबै त यतै पो आयो त। ल हान्छन् क्या हो, पाउँछ।
लट्ठी टेक्न पाउँछ?
बाबैले फुटायो क्या हो।
अहिले पत्र
अझै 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 अझै
बाबै फर्स्ट।
धनपति। ल महेन्द्र सर, तपाईँको हातमा पर्नेछ।
त्यसै भाँगिँदैन,
यदि यो हन्डी फुटाउन सफल हुनुभयो भने आरआरटीको तर्फबाट नगद 2000 अनि ट्रफी प्रमाणपत्र।
त्यसै भाँगेर बल्ल बुझ्यो पुरा
तपाईँले निकै अनुभव बोटिसक्नु भएको छ अहिलेसम्मका प्रतिस्पर्धीलाई हेरेर। आज भने यो स्कुलभन्दा बाहिर। ल ल महेन्द्र सर, महेन्द्र सर, तपाईँले हन्डीतिर नगएर
कुखुरातिर।
भालेतिरै तपाईँ पनि फर्किनुभयो। अब
अहिले इसारा गरेर के गर्नु, घुमाएपछि चाहिँ हो।
अब कता पुग्ने भयो बाबै?
मेचीनगर 3 का देवेन्द्र ढुङ्गाना ज्येष्ठ नागरिक हुनुहुन्छ।
उतै भाँगिन्छ,
उहाँ सायद अहिलेसम्म
उतै फर्किसक्यो बाबै,
अहिले उता
सातौं आठौं प्रतिस्पर्धीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ।
उतै गयो जबरजस्ती, यतै घुमाउँदा नि उतै गयो।
ल सिधै आउनुहोस्। तपाईँले ताकेको निशाना र त्यो हन्डी राखिएको ठाउँले मेल खाने नै छ।
भाले भाले चाहिँ मारे नि भयो नि त।
ल ल ल, अब भने हन्डी त होइन, भालेको छेउछाउ चाहिँ तपाईँ आइपुग्नुभयो।
उहाँलाई थाहा हुन्छ त। हामी त आज मात्रै ल्याएर राख्यो।
कुखुरा मार्नै भयो होला, उतै भाँगेको।
दाइ पनि बाङ्ग्यो, टाउको टाङ्गो बाङ्गिरहेछ।
कुखुराले सङ्केत गरिदियो हामी यता छौँ उता जा भनेर।
ल अब चाहिँ अलि अलिक सिधा राखिदियोस् हेरौँ।
अलिकति सिधा जस्तो छ, अझै थोरै।
भाँगी गयो,
ल विक्रम सर, विक्रम सर, तपाईँका विद्यार्थीको ठुलो हुटिङ रहेको छ ताकि तपाईँले नै यो पुरस्कार जित्नु परोस्। तपाईँलाई शुभकामना छ।
कुखुरा मार्ने भयो।
यसै विद्यालयका शिक्षक आदरणीय विक्रम थापा सर, तपाईँलाई फुटाउनका लागि केही समय हन्डी फुटाउने लट्ठी परिसकेको छ। अब लामो समय तपाईँले वैदेशिक रोजगारमा गरेको अनुभवलाई सरस्वती माविको खेल मैदानमा रहेको हन्डीमा फुटाउनु भयो भने तपाईँले प्राप्त गर्नुहुनेछ नगद 2000 र ट्रफी तपाईँले आज प्राप्त गर्नुहुनेछ। तर हन्डीले भने तपाईँको लट्ठीको निशानालाई देख्न सकेन।
ल हान्नु नि, किन उता गयो?
जस्तो लाग्छ। आफ्नो आँखा थुनेपछि म कता जाँदैछु भनेर मलाई नि थाहा छैन।
कहाँ कहाँ पुगिन्छ है?
भाले त आएका आइछन् नि, बाहुनाइकै भाले हो नि भाइ होइन?
भाइ बाङ भयो यता आउँदैछ।
हामी सलकपुर र बुद्ध शान्तिका भालेलाई मान्ने छैनौँ, बाहुनाइका भाले खोजेको हो।
अरे बाङ्ग्यो।
विवेक तामाङका पाइला हन्डीतिर, तपाईँले पाइला साँच्चै मजाले गर्नु भएको रहेछ। पाइलामा पुगेर तपाईँको निशानाले त्यो हन्डीलाई फुटाउने जमर्को गरोस्।
सिधा सिधा आएको भए त
ल ल ल ल फुट्ने तयारीमा छ, इसारा कसैले नगरिदिनु होला। ल ल जीवन दाई, तपाईँ हड्डीको छेउतिर बाटो लागिसक्नुभयो। सायद तपाईँको कब्जामा पहिलो पटक यो हड्डी फुट्नेछ। यी भाले र पोथी सुरक्षित नहुन सक्छन्। ल ल ठ्याक्कै दाई, तपाईँले गरेको निशानाले साथ दिन सकेन।
त्यतिकै छोड्दा पनि आइपुग्दैन मान्छे। सिधै घुमाएपछि त अब
ल तपन दाई, अब तपाईँले पाइला गर्न थाल्नु।
के हुन आँट्यो नि अब।
आयो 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 डमर्दै आयो।
तर अर्कै
ल तपन दाई आफ्नो निशाना लिएर जाँदै हुनुहुन्छ। उहाँ आकाशमा हेरेर धरतीको हड्डी पत्ता लगाउने तयारीमा हुनुहुन्छ। आज फुट्नेवाला छ हड्डी, तर तपाईँको हड्डीमा निशाना केही छेउसम्म पुगेर
देऊ भाइले।
ठिक छ ल्याएको हो।
तपाईँ आउनुभएको छ। म त समीर राई, जो यस क्षेत्रका खेलाडी, अत्यन्तै राम्रो फुटबल खेल्नुहुन्छ, तपाईँको फुटबलको कौशलता आज यो हाँडी फुटाउनेमा देखिनेछ। लाग्नुभयो समीरजी, तपाईँको निशानाले साँच्चै पार लगाओस्, तपाईँलाई शुभकामना छ।
भाले मार्ने
अब चाहिँ आज नगद 2000 ट्रफी तपाईँकै हातमा परोस्। ल ल ल
आए आए है बाबु,
आए आए आए। रेखा छोयो भने चाहिँ यी फस्छ त।
यी फसाउने भयो फेरि उता गयो फेरि त।
बाङ्गे बाङ्गे कुल्टे कुल्टे कुल्टे।
ए आए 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 फर्स्ट भयो।
ल ल आज भने थोरै तपाईँ पश्चिम बङ्गाल सरकारका पर्यटन सल्लाहकार आदरणीय राज बसुज्यूलाई अनुरोध गर्दै म वितरणका लागि अध्यक्ष न्युटन कार्की र वडा अध्यक्ष आदरणीय अर्जुन कार्कीज्यूलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु।
अझै बाङ्गे रहेछ नि।
यसै गरी म उज्यालो नेपालका आदरणीय रमेश थापा सरलाई पनि मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह ग्रहणका लागि इलाका प्रहरी कार्यालय काकरभिट्टाका डिएस साहबलाई भीमबहादुर लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी हन्डी फुटाउनेमा पनि छौँ, सँगसँगै छौँ त्यहाँ साथीहरूले। यसै गरी म इलाका सशस्त्र प्रहरी बल काकरभिट्टाका हन्डी फुट्यो, हन्डी पनि फुट्यो। सँगसँगै म डिएस साहबलाई मायाको चिनो पनि वितरण गरिरहेका छौँ।